नमस्कार, हामी चाहिँ यसचोटि आदिकवि भानुभक्त आचार्यको एउटा सर्ट फिल्म बनाउन गइरहेका छौँ र त्यो फिल्मको आज दोस्रो दिन छायाङ्कनको। यहाँ हामीले एउटा दृश्य चाहिँ छायाङ्कन सम्पन्न गरेका छौँ। यति धेरैजना छ यहाँ। मभन्दा पनि भाइ हुनुहुन्छ, चिटिक्क परेको हुनुहुन्छ, जुङ्गादारी कति राम्रो छ। हजुरको शुभ नाम?
हजुर, प्रवीण।
प्रवीण।
राई।
प्रवीण राई, कहाँको राई हजुर तपाईँ?
हजुर, म पूर्व सङ्खुवासभा।
पूर्व सङ्खुवासभा, मेरो भोजपुर। कस्तो छिमेकी भाइ भेटिनु भयो। बान्तवा थुलुङके राई हजुर?
म खम्बु।
खम्बु। ल, आज यो सुटिङ हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
सुटिङ त अब यहाँ हिँड्दा हिँड्दै बाटोमा राम्रै लाग्यो।
राम्रै लाग्यो कि?
हजुर।
यो चाहिँ 29 गते प्रसारण हुँदैछ, सुख शान्ति मिडियाबाट हेर्नुपर्छ है।
हस्।
ल, धेरै धन्यवाद छ सर। नमस्कार सर, नमस्कार।
हजुर, नमस्ते, नमस्कार, नमस्कार हजुर।
हजुरलाई रोकी भयो कि अघि हामी घुम्ने बेलामा त्यहाँ ठ्याक्कै चौतारामा?
हजुर, ठिकै छ हजुर, ठिकै छ हजुर।
कस्तो लाग्यो त हजुरलाई यो सुटिङ भइरहँदाखेरि?
एकदम राम्रो लाग्यो हजुर। यो भानुभक्त चाहिँ एउटा स्वर्गवास हुनुभएको उहाँलाई सम्झिनु पाउँदा आज खुसी लाग्यो।
हजुर, एकदम खुसी लाग्यो।
आज राम्रो सुटिङ राम्रो लाग्यो मलाई।
अब 29 गते झनै मजाले हेर्नुपर्छ है।
हजुर, हुन्छ।
विभिन्न ठाउँमा खिचेका क्लिपहरू हामी जोडेर हाल्नेछौँ।
हुन्छ हजुर, हुन्छ।
धेरै धन्यवाद हजुरलाई।
हस्।
यता हुनुहुन्छ पूर्व सेनानी टङ्कबहादुर बजाई खत्री, हाम्रो सबैको मेजर काका। काका, कस्तो लाग्यो आज सुटिङ?
यो सुटिङ पुराना पुराना कुराहरूलाई ज्यादै याद दिलायो। यो सुटिङ धेरै राम्रो, उत्कृष्ट छ, धेरै राम्रो लाग्यो।
हजुर, धेरै राम्रो लाग्यो। यता बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, शिक्षाविद, भूगोलविद इन्द्रविलास घिमिरे सर। कस्तो लागिरहेछ हजुरलाई?
यो भानुभक्तको विषयमा हुँदा साँच्चै नै आज भानुभक्तको हामीलाई प्रत्यक्ष देखेको अनुभूति भयो।
देखेको गर्नु, धेरै धेरै धन्यवाद छ हजुरलाई।
देखेको अनुभूति।
यता हुनुहुन्छ भानुलाई प्रत्यक्ष भेट्ने योद्धा हाम्रो सत्यनारायण ढकाल सर। कस्तो लाग्यो आज?
आज अब एकदम रमाइलो। एकैछिन आदिकविज्यूलाई भेटेँ, एकैछिनपछि हराउनु भयो।
हजुर हजुर,
म त अहिलेसम्म आश्चर्यमै परिरहेको छु।
आश्चर्य पर्नु भएको छ, रमाइलो भएको छ जे भए पनि होइन।
रमाइलो भएको छ।
कीर्ति छोडेर गइसकेपछि हामी मर्न पर्दैन भन्ने एउटा सन्देश पनि यसबाट आएको छ। यता हाम्रो बहिनी हुनुहुन्छ। बहिनी नमस्कार है।
नमस्कार।
चाख लिएर हेर्नुभयो, कहाँ जान हिँड्नु भएको थियो? हजुरको शुभ नाम?
हजुर, मेरो लीला भट्टराई, घर चाहिँ झापा हो,
हजुर, झापा। कुन ठाउँ झापा दिदी? ए बहिनी, धुलाबारी।
धुलाबारी।
कहाँबाट? ताप्लेजुङ, इलाम, भोजपुर, कताबाट झर्नु भयो?
हाम्रो इलामबाट हो।
इलामबाट झर्नु भएको।
हजुर,
अनि आज यो सुटिङ हेरिरहँदा कस्तो लाग्यो हजुरलाई?
साह्रै रमाइलो लाग्यो मलाई चाहिँ। हाम्रो भानुभक्त, आदिकवि भानुभक्तको चाहिँ साह्रै याद आयो।
याद आयो रामायणको श्लोक याद आयो।
हजुर, त्यो पनि याद आयो धेरै।
कुनै कण्ठ छ?
हजुर, अहिले त छैन।
एक दिन नारद सत्यलोक पुगी गया, गरु लोकको हित भनी।
सत्यलोक पुगी गया लोकको गरौँ हित भनी।
ल, मैले सम्झाइदिएँ कि।
ब्रह्मा ताई थिए परे चरणमा खुसी गराए पनि।
एकदमै आजको यो दृश्य हामीले एकदमै राम्रोसँगले खिचेका छौँ। अब चाहिँ हामी।